नवलपुरको गैडाकोटमा हत्या भएका नारायण कुमाल जेनजी आन्दोलनका क्रममा गत भदौ 25 गते मकवानपुरको भीमफेदी कारागारबाट भागेको कैदी भएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार गैडाकोट नगरपालिका 1 इट्टाभट्टा नजिकै कार्तिक 6 गते राति कालिका नगरपालिका 4 पदमपुर थाई घर भई हाल गैडाकोट बस्दै आएका 28 वर्षीय नारायण कुमालको गैडाकोटमा स्थानीय युवाहरूले धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। जिल्ला प्रहरी कार्यालय नवलपुरका डिएसपी मधु नेपालका अनुसार प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय गैडाकोटले उनीहरूलाई पक्राउ गरेको हो। घटनाका एक प्रत्यक्षदर्शीका अनुसार करिब 14-15 जनाको सङ्ख्यामा आएका युवाहरूको समूहले कुमाललाई घाँटी र हातमा धारिलो हतियार प्रहार गरेका थिए। मृतक कुमाल जेनजी आन्दोलनका क्रममा भीमफेदी कारागारबाट फरार भएको जेलर सुभाष पौडेलले जानकारी दिए। जबरजस्ती करणी कसुरमा उनलाई अदालतले 10 वर्ष कैद र 35,000 जरिवाना हुने फैसला गरेको थियो। 2074 साउन 3 गते पक्राउ परेका उनी 2084मा छुट्ने क्रममा रहेका थिए। कारागारबाट भागेका कुमाललाई पटक पटक कारागार आउन खबर गरे पनि उनी भागेर बसेका थिए। पौडेलका अनुसार कारागार प्रशासनले कुमालको परिवारलाई समेत फोन गरेर कारागार पठाउन आग्रह गरेको थियो, तर परिवारले पठाइदिने बताए पनि पठाएका थिएनन्। उनको गैडाकोट नगरपालिका 1 इट्टाभट्टा नजिकै कार्तिक 6 गते राति धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। साथीहरूबीच वादविवाद भएपछि साथीहरूले उनलाई सामूहिक आक्रमण गरेको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। घटनामा संलग्न अन्यको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ।
भाइलाई जस्तो काटेको त्यसलाई कि त्यस्तै काट्नु पर्यो, होइन भने मेरो भाइलाई जस्तो गरेको त्यस्तै गर्नु पर्यो। मेरो भाइलाई, मेरो बुढी आमा छ, कसले पाल्दिने भोलि? मेरो भाइ मर्यो, मेरो बुढी 70-75 वर्ष आमा छ, कसले पाल्दिने त्यो आमालाई? म एक्लो छोरी, म अर्का घरबार खाने कि मेरो दाइ भाइलाई म हेर्ने कि? सधैँ त म गर्न सक्दिनँ नि।